नेपालको सीमान्तकृत जाति मेचे समुदायको संस्कार, धर्म, संस्कृति, रहनसहनमा आधारित नेपाली चलचित्र बिक्रम देवा छायाङ्कनको अन्तिम चरणमा पुगेको छ। नेपालमै पहिलो पटक निर्माण हुन लागेको मेचे समुदायको ठूलो पर्दाको चलचित्र बिक्रम देवाको छायाङ्कन 3 दिनभित्रमा सम्पन्न हुने चलचित्र निर्माण पक्षले जानकारी दिएको हो। जय भोले बाबा फिल्म्स प्रालीको पहिलो प्रस्तुति सुहानी मेचेको मेचे भाषामा आधारित चलचित्र बिक्रम देवा पहिलो पटक मेचे भाषा तथा संस्कार झल्किने गरी निर्माण भएको चलचित्रका निर्माता प्रताप मेचेले बताएका छन्। नेपालको झापामा मात्र बसोबास रहेको सीमान्तकृत जातिको रूपमा रहेको मेचे समुदायको संस्कृतिलाई उजागर गर्ने उद्देश्यले निर्माण सुरु गरिएको चलचित्रको 99% छायाङ्कन सकिएको निर्देशक कुमार केसीले जानकारी दिए। मेचे समुदायको वेशभूषा, धर्म, संस्कृति, रहनसहनलाई देश तथा विदेशमा पहिचान गराउन चलचित्रको निर्माण गरिएको निर्माता अर्जुन मेचेले बताए। कमल राईले चलचित्रका लागि अन्तिम नृत्यको निर्देशन बुधबार आज अर्जुनधारा स्थित सालबारी झिलमा गरिरहेको जानकारी दिए। 1 करोड रुपैयाँमा निर्माण गर्ने उद्देश्यका साथ निर्माण सुरु गरिएको चलचित्र बिक्रम देवा हाल 1 करोड 50 लाख रुपैयाँमा मात्र निर्माण सम्पन्न हुने अवस्था सिर्जना भएको निर्माता प्रताप मेचेले बताए। झापाका विभिन्न धार्मिक तथा पर्यटकीय स्थल र इलाममा छायाङ्कन गरिएको चलचित्रमा 3वटा गीत समावेश गरिएको छ, जसलाई गायक दीपक लिम्बू र मेलिना राईले आवाज दिएका छन्।
माथि चलेको camera 1 2 3 go. Ready Basuri 1 2 3 बाँसुरी बचाइराख्नु बचाइराख्नु।
चाहिँ खेलेको अब निर्माण चाहिँ पहिल्यै हो।
पहिले हो।
कल्चरलाई लिएर छ। Then after साथीहरूको दुईवटा मितेरी साथीहरूको कथा हो। त्यस्तै छ, थ्रिलरहरू, फाइटहरू, सङ्गीतहरू अलिकति मिहिनेत गरेको छौँ। अलिकति अब मेचे कल्चरले चाहिँ अलिक हामीलाई एफेक्ट गरेर है, त्यसले गर्दाखेरि चाहिँ त्यसले गर्दा फर्स्ट टाइम।
लिम्बू जाति हो, अब हराइसकेको कल्चर भनौँ। अब यहाँनिर हजुर, यहाँनिर अब के छ भने हाम्रोमा नि यहाँ हाम्रो मेचे छ भनेर हामीलाई थाहा छ, तर त्यो काठमाडौँकोदेखि उता जो जहाँ चाहिँ हाम्रो बोर्डर लास्ट छ, उही चाहिँ मेचे थाहै छैन। हामीले मेचे भन्दा कुन चाहिँ हुन्छ जाति हुन्छ र भन्नुहुन्छ, त्यहाँसम्म चाहिँ हाम्रो यो मुभीबाट हाम्रो कल्चरलाई चाहिँ देखाउनु।
नै।
अहिलेसम्म जस मेचे जाति भनेको हाम्रो झापा जिल्ला 77वटा जिल्ला छ, त्यसमा पनि भनेको झापा जिल्लामा मात्रै छ। यो एउटा अर्को जिल्लामा गइसक्दाखेरि मेचेलाई चिन्न नै कसैले मेचे छ भन्ने नै उयो गर्दैन। त्यो कारणले गर्दाखेरि हामीले 77वटा जिल्ला र यो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि झापा र नेपालमै मेचे जाति पनि छ भन्ने उद्देश्यको साथ हामीले यो फिल्म मार्फत दर्शाउन खोजेको छ।
गर्दाखेरि चाहिँ योभन्दा नयाँ नयाँ नै भनौँ न, योभन्दा अगाडि त्यस्तै सपोर्टिभ रोलहरूमै मैले अभिनय गरिरहँदाखेरि यो चाहिँ उहाँहरूले चाहिँ एउटा मेचे कल्चरल बेसिस चाहिँ यो मुभी बनाउने भन्नुहुँदाखेरि चाहिँ अब म एउटा मगरको छोरी हुँ होइन, अनि उहाँहरूले मेचे कल्चरको त्यो जुन मुभी बनाउने भन्नुहुँदाखेरि चाहिँ मलाई जे होस् आफ्नो कल्चरदेखि होइन अरूको कल्चरको बारेमा पनि मलाई नजिकबाट बुझ्ने एउटा मौका मिल्नेछ।
चलचित्रमा कथासँगै एक्सन तथा मनोरञ्जन पनि भएकाले दर्शकहरूले रुचाउने निर्माण पक्षको ठहर छ। चलचित्रमा सुभाष मेची, प्रताप मेचे, उर्मिला कार्की, भावना मगर, सुनिल थापा, पुकार भट्टराई, विपिन परसाई, रोहन सेन्चुरी, सुदीप खवास, विक्रम विक, विक्रम धिमाल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र निर्माण पक्षले जनाएको छ। 30% मेचे भाषा र 80% नेपाली भाषामा निर्माण हुँदै गरेको चलचित्र बिक्रम देवा हिन्दी तथा अङ्ग्रेजी भाषामा पनि डबिङ गरेर रिलिज गरिने निर्माण पक्षले जनाएको छ। चलचित्रको कथा निर्देशक कुमार केसी, कार्यकारी निर्माता प्रताप मेचे, क्यामेरा विक्रम डिसी, सङ्गीत विकास चौधरी, नृत्य कमल राई, द्वन्द्व सन्तोष भुजेल र सिङ्गार दिलीप ठाकुरको रहेको छ। लोपोन्मुख जाति मेचे समुदायको भाषा, संस्कार तथा संस्कृति प्रवर्धन गर्ने उद्देश्यले चलचित्र बिक्रम देवा निर्माण गरिएको अर्का निर्माता सूर्यबहादुर बस्नेतले जानकारी दिए।